यो चाहिँ बोडाको बाँझो मारेको हिजो मैले। भेन्डी पनि फुल्ने बेला हुँदैछ। आज चाहिँ दाल छराइ हुन्छ हाम्रो। यस्तो घाम लागेको छ है, यति साह्रो क्लियर छ कि आकाशहरू चाहिँ यस्तो दामी भएको छ मौसम। आज चाहिँ घामले डढाएर माने रहेछ। यो बोडा रोप्ने यत्रो ठुलो सबै यो खन्नुपर्छ, काँटाले खनेर बोडा रोप्नुपर्छ। चाहिँ मल। यस्तो खतरा घाम लाग्यो। गोरु दाल छराइ सुरु आजदेखि चाहिँ। घाम पनि दामी लागेको छ नि त। उयो खोले हुन्छ नि। ए, उयो लागेको रहेछ नि त। गोरु भाँचेर उ गरेको हुन्थ्यो नि। घाम त हौ।
टोपी लाउन नि हौ।
कहाँ छ टोपी चाहिँ छैन।
किन छैन त्यो खोलमा फुस्रो टोपी छ त। ए, म त सक्दिनँ टोपी बिना।
खोर्सानी पनि मजाले फलेको छ। आज बेलुका खोर्सानी टिप्नु भाइलाई। यस्तो मजाले फलेको छ खोर्सानी। खोर्सानी यस्तो दामी फलेको छ। पुरा पाकेको छ। गोरु हेर्नुहोस् त कस्तो दामी दामी छ।
उठ। उठ। उभ। आइज।
यो चाहिँ दाल चिलाउनु पर्छ। यस्तो जिलाउनु पर्छ कि दाल चाहिँ। दालमा चाहिँ रफ रफ नै गर्नुपर्छ, किनभने मिन्जाहरू आउँछ। त्यही भएर म आफ्नो अनुहार चाहिँ देखाउनु पाउँदिनँ, किन मेरो क्यामेरा चाहिँ पल्टिँदैन, त्यही भएर। राम्रो रहेछ हौ झार त। आमामा, यस्तो हेर्नुहोस् त, झार चाहिँ यस्तो हुन्छ नि त, घन्टी। यस्तो हुन्छ, यस्तो। त्यस्तो बेसी चाहिँ बनाउँदिनँ म, भिडियो बनाइबस्यो भने त काम कहिले गर्नु, कम्ती कम्ती बनाउँछु सानो सानो। जोत्नु चाहिँ पहेँलो भएको छ।